बाटोमा मैला देखेर रिसाए नगरपालिका अध्यक्ष दिपेन ठकुरी अनि घरको मैला सडकमा नफ्याँक्ने गरे अपिल। आज दार्जीलिङ नगरपालिकाले घूमदेखि आभा आर्ट ग्यालरीसम्म सफाई अभियानको साथमा सफाई सम्बन्धी जनचेतना कार्यक्रम चलाए, जसमा नगर अध्यक्षले पनि आफ्नो उपस्थिति दिँदै साफ सफाई गरे। सफाई अभियान अवधि जनचेतनामूलक पर्चाहरू पनि जनमानस लगायत चालकहरूलाई वितरण गरिएको देखियो। आफ्नो क्षेत्रलाई सफा राखौं अनि यसको निम्ति नगरपालिका तपाईहरूलाई सहयोग गर्न हरदम साथ रहेको छ भनी अध्यक्ष ठकुरीले बताए। आजको यस कार्यक्रममा नगरपालिका पार्षद पार्षदिकाहरू लगायत कर्मचारीहरूको पनि सहभागिता रहेको थियो।
दार्जिलिङका विशेष गरी जनसाधारणलाई यो भन्न चाहन्छु कि यो खालको कुकर्म नगर्नुहोस्। यसरी मैला फ्याँकेर बाटो बाटो छोडेर घरभित्र नबस्नुहोस्। हेर्नुहोस्, तपाईँको घर सफा गरेको चिजलाई बाहिर निकालेर राखेर थुपारेर त्यत्तिकै छोडेर जाँदाखेरि टुरिस्ट आउँछ, त्यत्रो पब्लिक आउँछ, उहाँहरूले हेर्दा कस्तो देख्छ, तपाईँकै एरिया तपाईँकै गाउँ कस्तो देख्छ भन्नुहोस् त। त्यही कारणले तपाईँहरूलाई रिक्वेस्ट गर्छु, विशेष गरी हाम्रो दार्जिलिङको एजुकेटेड एकदमै सचेत जनसाधारणलाई यस्तो प्रकारले बाटोमा मैला नफ्याँकिदिनुहोस्, नथुपारिदिनुहोस्। म्युनिसिपालिटीले आउँछ, गाडी आउँछ, निर्मल बन्दे निर्मल शान्तिले मैला उठाउँछ घर घरबाट, त्यत्रो गरिरहेको छ। त तपाईँहरूको पनि एउटा कर्तव्य बनिन्छ। अब यहाँ मेला हुन्छ, मेला गर्छ, मेला गरेर सबै मैला बाहिर फ्याँकिदिनु, गाउँघरको केही प्रोग्राम भयो सबै मैला बाहिर फ्याँकिदिनु, घरमा तपाईँको यो के अरे घर फुटायो, घरमा फुटाएको जति पनि डेब्रिज छ डेब्रिजलाई बाहिर राखिदिनु। यो खालके कुमानसिकता नराख्नुहोस्। अब हामीले नयाँ विचार नयाँ सोच अगाडि राखेर दार्जिलिङ स्वच्छ राख्नुपर्छ, यो प्रकारको सोचमा काम गर्नुपर्छ। म रिक्वेस्ट गर्छु दार्जिलिङको जनतालाई, जनसाधारणलाई र सबै समाजलाई कि अब हामी जागरुक भएर यो प्रकारले बाटोमा मैला राख्ने कुकर्म गर्नु हुँदैन। तपाईँहरूलाई हामीले फेसिलिटी दिँदैछौँ, दार्जिलिङ म्युनिसिपालिटी घर घर आएर मैला उठाउँदैछ। तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले गाडी पर्खिदिनुहोस्, गाडी आएपछि गाडीमा हालिदिनुहोस्। धन्यवाद।
भाइ, पम्पलेट राख्नुहोस् यहाँ चाहिँ नि, एउटा प्लास्टिक राख्नुहोस्, तपाईँको जति पनि मैला एउटा प्लास्टिकमा हाल्नुहोस् कि कुनै डस्टबिनमा बाटोमा यो पम्पलेट छ कि तपाईँहरूले यो डस्टबिनमा एउटा प्लास्टिक राख्नुहोस्, यो जति पनि मैला हुन्छ एउटा प्लास्टिकमा हाल्नुहोस्, डस्टबिनमा लगेर फ्याँक्नुहोस् ल, बाटोमा नफ्याँकिदिनुहोस् है।
विशेष गरी आज हामीले एउटा जनचेतनाको कार्यक्रम अनुरूप यो सफाइ अभियान गर्दैछौँ र यो सफाइ अभियान चाहिँ के भन्दाखेरि अहिले सिजन पनि लागिरहेको छ र हामी टुरिस्टलाई पनि एउटा जनचेतनामूलक एउटा यो कार्यक्रम गरेर प्याम्पलेट्सहरू बाँडेर इन्फर्मेसन दिएर भन्न चाहन्छौँ कि दार्जिलिङ आउनुहुन्छ, भिजिट गर्नुहुन्छ र दार्जिलिङलाई चाहिँ तपाईँहरूले पनि स्वच्छ राखिदिनुहोस् र सुन्दर बनाउनुको निम्ति तपाईँहरूको पनि एउटा सहयोग हामीप्रति राखिदिनुहोस् भन्नको निम्ति आज हामीले कार्यक्रम गरेका हौँ। र हाम्रो सम्पूर्ण कमिसनर्सहरू हामी आएको छौँ र सबै कमिसनर्सहरू आज हामी यहाँ भेला भएको छौँ र यसरी नै आज चाहिँ हामीले कार्यक्रम गरेको थियौँ घुम रेलवे स्टेसनदेखिको यहाँ आभा आर्ट ग्यालेरीसम्म। तर आभा आर्ट ग्यालेरीदेखिको उपरान्तको कार्यक्रम फेरि हुनेछ र आजको कार्यक्रम चाहिँ घुम स्टेसनदेखिको आभा आर्ट ग्यालेरी जुन चाहिँमा चाहिँ डाली लगायत बतासिया सबै एरियालाई हामीले कभर गरेको छौँ र पानी पनि पर्नको हेतु हामीलाई अलिकति असुविधा त भयो, तर पनि दार्जिलिङको जनतालाई जनचेतनामूलक एउटा यो कार्यक्रम गर्नको निम्ति हामी सबै लागि परेको छौँ र यो हाम्रो सानो जमर्को हो। र दार्जिलिङ म्युनिसिपालिटी हामी सम्पूर्ण दार्जिलिङ म्युनिसिपालिटीका बोर्डका काउन्सिलर्सहरू हामी अपिल गर्छौँ जनसाधारणलाई कि अब हजुरहरूले पनि सोच्ने र बुझ्ने समय आएको छ र मैला फ्याँक्न अघि एकपल्ट चाहिँ तपाईँहरूले सोचेर बुझेर सम्झेर दार्जिलिङलाई सम्झेर दार्जिलिङको माया गरेर मैला फ्याँकिदिनुहोस् होला भन्ने एउटा रिक्वेस्ट गर्दै म यो हजुरहरूलाई यो जनचेतनामूलक यो कार्यक्रमबारे भन्न चाहन्छु।
यो क्लिन ड्राइभ चाहिँ आज मात्रै हुन्छ कि या कहिलेसम्म यसो के छ डेट?
होइन, हामीले दार्जिलिङ म्युनिसिपालिटीले यो बारम्बार गरिरहेको छौँ र आजको चाहिँ के भन्दा विशेष चाहिँ जनचेतनामूलक कार्यक्रम हो, तर आउँदो भविष्यमा हामी दार्जिलिङ सहरमा जुन हामीले बिहिबारे सफाइ अभियान गर्थ्यौँ त्यो अभियानलाई फेरि निरन्तरता दिँदै हामी कार्यक्रम गर्नेछौँ भनेर पनि जनताप्रति भन्न चाहन्छु।
यसमा चाहिँ आज तपाईँहरूले यो क्लिन ड्राइभ गरिरहेको छ, यसमा चाहिँ अन्य सङ्घ संस्थाहरूलाई पनि लिएर गर्नुभयो कि
एकदम भन्न भुलेछु मैले। यसमा विशेष गरी हाम्रा दार्जिलिङ म्युनिसिपालिटीका सम्पूर्ण हाम्रा कर्मचारी वर्ग, एसएसजी, हाम्रा निर्मल बन्धु, निर्मल साथी सम्पूर्णलाई र हाम्रा ड्राइभर दाजुभाइहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु आजका यो कार्यक्रमलाई सफल बनाउनुको हेतु। धन्यवाद।
सफाइ अभियानमा बिहान 7:30 बजी।